प्रदेश विशेषमा आज हामीसँग हुनेछन् माओवादी अध्यक्ष दाहालको गृह जिल्ला चितवनमा चुनावी चहल पहल, चासोमा क्षेत्र नम्बर 3। डेंगी संक्रमण फैलिँदो पुगेन नियन्त्रणका लागि सावधानी र सचेतना। धानबाली नष्ट भएको 10 महिनापछि सरकारले पठायो राहत, पाउने प्रक्रिया भने झन्झटिलो। र जनकपुरको कुर्थादेखि विजलपुरासम्मको रेल लिकको सफल परीक्षण, हस्तान्तरण गर्न तयार। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक रुकुम पश्चिममा खेलाडीलाई अभ्यास गर्ने ठाउँकै अभाव सम्बन्धीको सामग्री आज हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। विद्यालयको भौतिक एवं शैक्षिक विकासका लागि आएको बजेट झापाको विराट आधारभूत विद्यालयका प्रधानाध्यापकले अनियमितता गरेको पुष्टि भएको छ। झापाको बिर्तामोठ नगरपालिका 10 विराट पोखर स्थित विद्यालयका प्रधानाध्यापक बद्री प्रसाद बास्कोटाले 19,85,380 रुपियाँ अनियमितता गरेको छानबिन प्रतिवेदनले देखाएको छ। विद्यालय व्यवस्थापन समितिका पदाधिकारी समेतलाई जानकारी नदिई प्रधानाध्यापक बास्कोटाले आफू खुसी रकम खर्च गरेका हुन्। अर्ना तस्करी गरेको आरोपमा कोशीटप्पु वन्य जन्तु आरक्षी प्रशासनले 5 जनालाई पक्राउ गरेको छ। आरक्षको उदयपुर क्षेत्रभित्रको गरैया टापुबाट 4वटा जिउँदो अर्नालाई पिकअप भ्यानमा राखेर तस्करी गर्दै गरेको अवस्थामा आरक्षी प्रशासनले उनीहरूलाई पक्राउ गरेको हो। पोखरा महानगरले सम्झौता सकिएपछि पनि व्यवसाय जारी राखेका व्यवसायीका संरचना हटाएको छ। महानगरले आर्ट ग्यालरी र सार्वजनिक पुस्तकालय सहित 27वटा सटरको 4वटा भवनमा रहेका व्यवसायीलाई खाली गर्न दिएको 35 दिने समय सीमा बुधबार सम्पन्न भएको थियो। तर केही व्यवसायीले अटेर गरेपछि महानगरले 2वटा डोजर लगाएर भवन भत्काएको हो। मुगुका लेकाली बस्तीका किसान यति बेला स्याउ टिप्न व्यस्त छन्। मुगुको स्याउ पकेट क्षेत्र मानिएको छायानाथ रारा नगरपालिकाको ताल्चा, मैतु, गिमखोला लगायतका किसानलाई स्याउ टिप्न भ्याइ नभ्याइ छ। जिल्लामा कोल्ड स्टोरको अभाव हुँदा बारीबाट सङ्कलन गरिएको स्याउ कुहिने चिन्तामा किसान देखिएका छन्। मृगौला रोगीका लागि इलाममा निशुल्क डायलाइसिस सेवा सुरु भएको छ। इलाम अस्पताल आउने मृगौला रोगी बिरामीका लागि हेमोडायलाइसिस सेवा सुरु भएको हो। निशुल्क डायलाइसिस सेवा सुरु भएसँगै पूर्वी पहाडी भेगका आर्थिक अवस्था कमजोर भएका बिरामीलाई राहत मिल्ने अस्पतालले जनाएको छ। हामीसँग बाँकी नै छन्। रुकुम पश्चिममा खेलाडीलाई अभ्यास गर्ने ठाउँकै अभाव, लगानी भए पनि बनेनन् खेल मैदान। र धानबाली नष्ट भएको 10 महिनापछि सरकारले पठायो राहत, पाउने प्रक्रिया भने झन्झटिलो।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। चितवनको राजनीतिलाई विशेष चासोका रूपमा हेर्ने गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला भएकाले यहाँको चुनावले धेरैको ध्यान तान्ने गरेको हो। आगामी चुनावका लागि राजनैतिक दलहरूले उम्मेदवारी सिफारिस गरेसँगै चितवनमा चुनावी चहलपहल वात्तै बढेको छ।
2074 सालको निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट वाम गठबन्धनबाट उम्मेद्वार बनेका पुष्पकमल दाहालले काङ्ग्रेसको साथ पाएका राप्रपाका नेता विक्रम पाण्डेलाई करिब 10,000 मतान्तरले हराएका थिए। दाहाललाई अहिलेको निर्वाचनमा नेपाली काङ्ग्रेसको साथ छ, तर काङ्ग्रेसका असन्तुष्ट नेता प्रतिस्पर्धामा उत्रिए दाहालका लागि चुनौती बन्न सक्छ।
काङ्ग्रेसको 25,000 मतलाई जोड्न त हामी काङ्ग्रेसले टिकट चाहियो नि त। त्यस कारणले काङ्ग्रेस बिग्रिने उस्तै पऱ्यो भने प्रचण्डजीलाई चाहिँ चुनाव जित्न पनि गाह्रो छ।
त्यसो त गत निर्वाचनमा काङ्ग्रेसको सहयोग पाएर पनि पराजित भएका राप्रपाका विक्रम पाण्डेलाई यसपटक एमालेको साथ दिने चर्चा छ। राप्रपासँग तालमेल नभए दाहाल विरुद्ध लड्न एमाले रामप्रसाद नेउपानेलाई अघि सारेको छ।
तालमेलको विषय चाहिँ बाहिर चाहिँ हल्ला अलिअलि आएको देखिन्छ, सुनिन्छ होइन, तर एकदम ठोस ढङ्गले नै अब हाम्रो पार्टी जिल्ला कमिटीको तर्फबाट तालमेलको विषयलाई अगाडि प्राथमिकताका साथ अगाडि बढाइएको छैन। त्यस कारणले अहिले नेकपा एमालेकै उम्मेदवारले तयारी अगाडि बढाइसकेको।
माओवादी केन्द्रका अध्यक्ष दाहालले भरतपुर महानगरकी प्रमुख रेणु दाहाललाई चुनावी कमान्डर बनाएका छन्। रेणुले जिल्लामा गरेका सकारात्मक कामले देखाएर दाहाल निर्वाचन जित्ने दाउमा छन्। माओवादी केन्द्रले अरू दुई क्षेत्रलाई त्यति धेरै प्राथमिकतामा राखेको छैन।
अध्यक्षले पनि यहाँ उठ्छु भनेर धेरैचोटि भनिसक्नु भएको परिप्रेक्ष्यमा हामीले आन्तरिक रूपमा असाध्यै त्यहाँ चाहिँ चुनावी माहौललाई चाहिँ सुदृढ ढङ्गले अगाडि बढाइरहेका छौँ।
चितवन क्षेत्र नम्बर 1 मा अर्थमन्त्री समेत भइसकेका एमाले नेता सुरेन्द्र पाण्डे आकांक्षी छन्। पाण्डेसँग प्रतिस्पर्धा गर्न गठबन्धनबाट काङ्ग्रेसका नेताहरू उमेश श्रेष्ठ, सोडिम वाग्ले र विश्वनाथ पौडेल मध्ये एकलाई अघि सार्ने तयारी छ। क्षेत्र नम्बर 2 मा एमालेबाट कृष्णभक्त पोखरेल र काङ्ग्रेस जिल्ला सभापति राजेश्वर खनाल, निवर्तमान सभापति जितनाथ श्रेष्ठसँगै उमेश श्रेष्ठको नाम पनि सिफारिस भएको छ।
जिल्ला तहबाट हामीले पुराना काम गरेका साथीहरू र पार्टी निर्वाचनमा सक्षम रूपमा जान सक्ने साथीहरूको नामावली हामीले केन्द्रमा लिपिबद्ध गरेर पठाइसकेका छौँ।
2074 सालको भन्दा यसपटक मतदाता थपिएका छन्। त्यति मात्र होइन, गठबन्धन पनि ठिक उल्टो बनेकाले यसपटक चितवनको चुनाव रोचक हुने देखिन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
पश्चिम तराईका जिल्लासँगै उत्तरी पहाडी क्षेत्रमा डेंगी रोगको संक्रमण फैलिएको छ। डेंगी संक्रमणले महामारीको रूप लिन सक्ने जोखिम बढे पनि सावधानीका लागि सचेत भएको पाइँदैन।
नेपालगञ्जको भेरी अस्पतालमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट डेंगीका बिरामी उपचारार्थ आउने गरेका छन्। ज्वरोले थलिएर सिकिस्त भएपछि मात्रै अस्पताल आउनेको संख्या बढेसँगै जोखिम थपिएको हो। डेंगीका कारण बर्दियाका 1 र कैलालीका 2 समेत 3 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 85 वर्षदेखि 12 वर्ष उमेर समूहका छन्। अहिले सुदूरपश्चिमको पहाडी जिल्ला डोटीकी यी महिलाको उपचार भइरहेको छ। यसबाट संक्रमण तराईदेखि पहाडसम्म फैलिएको पुष्टि हुन्छ। चिकित्सकले डेंगी रोगका कतिपय बिरामीमा रगतको कमी हुने गरेको बताएका छन्।
जोखिम भनेको प्लेटलेटहरूको सङ्ख्यामा घटेर हेमोरेजिक फिभरमा गयो भने चाहिँ यो सबैभन्दा डरलाग्दो अवस्था हो। तर सबै बिरामीहरू त्यो अवस्थामा जान्छन् भन्ने छैन।
नागरिक र सरकारी स्तरबाट संक्रमण नियन्त्रणका लागि प्रभावकारी प्रयास नहुँदा डेंगीका बिरामी बढिरहेका छन्। डोटीबाट डेंगी रोगको संक्रमण भएकी महिलालाई उपचार गराउन आएका बिरामीका आफन्तले गाउँमा धेरैजना ज्वरोका बिरामी भएको तर उनीहरू स्वास्थ्य परीक्षण गर्न अस्पताल नगएको बताए।
गाउँतिर ज्वरो चाहिँ धेरै छ सर। अब त्यो डेङ्गु हो के हो त थाहा भएको छैन। अहिले चेकिङ भयो भने चेकिङ भयो भने थाहा हुन्छ।
स्वास्थ्य कर्मीहरूले धेरै स्थानमा डेंगी सार्ने एडिस एजिप्टी जातका लामखुट्टे र त्यसका लार्भा समेत देखिएकाले संक्रमण अझै बढ्न सक्ने चेतावनी दिएका छन्। उनीहरूले सावधानी अपनाउन नागरिकलाई अपिल गरेका छन्। नेपालगञ्जमा स्वास्थ्यकर्मीहरू सहितको टोलीले बस पार्क क्षेत्रबाट टिनका डब्बा, प्लास्टिकका बोतल, टायरमा जमेको पानी फालेर लामखुट्टेको वासस्थान सफाई अभियान चलाएका थिए, तर त्यो अभियानले निरन्तरता पाउन सकेन। बाँकेमा बिहिबारसम्म 12 जनामा डेंगी रोगको संक्रमण देखिएको छ। यस्तो अवस्थामा नागरिक स्तरबाट पनि उच्च सावधानी अपनाउने र सरकारले पनि बेलैमा रोग परीक्षण गर्न चाहिने किटसहितको उपकरणको व्यवस्था मिलाउन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
गत वर्ष कार्तिकमा परेको बेमौसमी वर्षाले 11 अर्ब रुपियाँ बराबरको धानबाली नष्ट भएको थियो। सरकारले राहत स्वरूप किसानलाई 5 अर्ब उपलब्ध गराउने निर्णय पनि गरेको थियो। किसानले क्षति बेहोरेको 10 महिनापछि बल्ल राहत वितरणका लागि जिल्लामा रकम पठाइएको छ। तर किसानलाई भने कागजी प्रक्रिया मिलाउने समस्या भएको छ।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका गामापासी गत वर्ष धान बालीमा भएको क्षतिको राहत पाउने खबर सुनेर नगरपालिकाको कार्यालयमा पुगे। नगरपालिकाले बैंक खाता मागेपछि उनले बैंकमा पुगेर खाता समेत खोले। नगरपालिकाले गरेको क्षतिको मूल्याङ्कनका आधारमा उनले पाउनुपर्ने 8,267 रुपैयाँ हो, तर उनले 2,865 रुपैयाँ मात्र पाउने भएका छन्।
सड्यो, मर्यो, गल्यो। फेरि अब एक साल तक त बितिसकेछ। अब फेरि छोरी छोराले यताउता से ल्याएर कमाउँदै खाउँदैछ, कमाउँदै खाउँदै आज पनि क्षतिपूर्तिको आयो कि यति पैसा आउँछ, फेरि गयो, अबै त भेटे छैन हजुर। अब के दिन्छ कि दिन्न अब त केही थाहा छैन।
सरकारले आंशिक क्षति भएकालाई कुल लागतको 20% राहत रकम उपलब्ध गराउने कार्यविधि बनाएको थियो, जसमा 10 कट्ठासम्म पूर्ण क्षति भए 60%, 11 देखि 60 कट्ठासम्मलाई 30% र त्योभन्दा माथि क्षति भएकालाई कुल लागतको 20% राहत निर्धारण भएको थियो। रूपन्देहीमा मापदण्ड अनुसारको राहत रकम 64,69,76,968 रुपैयाँ 30,616 जना किसानलाई वितरण हुने हो, तर गृह मन्त्रालयले 10 करोड मात्र उपलब्ध गराएको छ। किस्तामा रकम आएपछि जिल्ला प्रशासन कार्यालयले 2000 सम्म राहत रकम पाउने किसानलाई 100% र त्योभन्दा बढी भएकालाई समानुपातिक तरिकाले बाँड्न थालेको हो। तर अधिकांश किसानको बैंक खाता नहुँदा रकम वितरणमा समस्या छ।
आएछ राहत। अब त्यही अब नेताहरूले छिटो बाँडिदिए भने त अलि किसानलाई राहत हुन्थ्यो।
जुन रकमहरू आयो त्यो एकदम न्यून आयो, अर्बौँ रुपियाँ माग थियो, जम्मा 10 करोड आएको छ। अब त्यसलाई चाहिँ अब नेपाल सरकारको नर्म्स और कार्यविधि अनुसार नै त्यसलाई हामी वितरण गर्दैछौँ। अब त्यसका लागि हामी खाता खोलेर डाइरेक्ट खातामै हाल्नेछौँ। बाँकीको लागि हामी फेरि चाहिँ जिल्ला प्रशासन मार्फत पहल गर्नेछौँ।
क्षति भएको 10 महिनापछि किसानले पहिलो किस्ताको रकम पाउन थालेका छन्। सरकारले राहत रकम एकैपटक नपठाउँदा स्थानीय तहले झन्झटको सामना त गर्नु परेको छ नै, किसानलाई पनि समस्या भएको छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट सविता जीसीका साथ भुवन पाण्डे, भैरहवा, रूपन्देही।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। महोत्तरीको बर्दिवासदेखि भारतको जयनगरसम्म 3 चरणमा निर्माण भइरहेको रेलवे खण्ड अन्तर्गत दोस्रो चरणको रेलवे ट्र्याकको सफल परीक्षण गरिएको छ। जनकपुर धामको कुर्थादेखि महोत्तरीको बिजलपुरासम्म 17 किलोमिटर निर्माणको मुख्य कामहरू सम्पन्न भइसकेपछि रेल गुडाएर दोस्रो चरणमा आज सफल परीक्षण गरिएको हो। पहिलो पटक 70 किलोमिटरको गति र दोस्रो पटकमा 102 किलोमिटरको गतिमा कुर्थादेखि बिजलपुरासम्म रेल लिकको सफल परीक्षण गरिएको रेलवे साइट कार्यालयले जनाएको छ। नेपाल सरकारलाई कुर्थादेखि बिजलपुरासम्मको ट्र्याक हस्तान्तरण गर्न तयार रहेको भारतीय निर्माण कम्पनी इरकोनले जनाएको छ। राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति नजिकिँदै गर्दा विभिन्न जिल्लामा यति बेला खेलाडी छनौट चलिरहेको छ। रुकुम पश्चिममा भने खेल मैदान अभावमा फुटबल र क्रिकेट लगायतका खेलको छनौट प्रतियोगिता गर्न नै समस्या भएको छ। खेल मैदान निर्माणका लागि ठूलो रकम खर्च भएको भए पनि मैदान अभावको समस्या भने जिउका तिउ छ।
आगामी असोज 28 गतेदेखि आयोजना हुन लागेको राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रुकुम पश्चिममा खेलाडी छनौट प्रतियोगिता अन्तर्गत फुटबल र क्रिकेटको छनौट चलिरहेको दृश्य हो यो। जिल्ला सदरमुकाम खलङ्गाको बराहटाकुरा खेल मैदान, जहाँ फुटबल र क्रिकेटका लागि निर्धारित क्षेत्रफल भने पुग्दैन, तर यसको विकल्प नभएका कारण यही सानो मैदानमा छनौट प्रतियोगिता आयोजना गरियो। यो त पछिल्लो एउटा उदाहरण मात्रै हो। रुकुम पश्चिममा कतै पनि फुटबल र क्रिकेट जस्ता ठूला खेलका लागि अभ्यास र प्रतियोगिता गर्ने ठाउँ नै छैन। कहिलेकाहीँ यस्तै सानो ठाउँमा र जिल्ला बाहिरका मैदानमा खेलेर भए पनि राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा भाग लिने खेलाडीहरूको सपना छ।
रुकुममा न ग्राउन्ड छ, न व्यवस्था छ, न कहीँ केही आयोजना हुन्छ हाम्रो होइन। अब खासमा रुकुममा बसेर सपनाहरू बोक्ने खेलाडीहरू धेरै पनि छन्, सपना पुरा गर्न सकिन रुकुम बसेर।
जोस जाँगर भए तापनि हामीलाई खेल्ने ठाउँ छैन, होइन, पर्याप्त पूर्वाधारहरू केही पनि छैन। यस्तो अवस्थामा चाहिँ हामीले आफ्नो क्षेत्रबाट कसरी हामीले खेलको प्रतिनिधि गर्ने, कसरी चाहिँ हामीले त्यहाँ गएर नतिजा के आश गर्ने।
खेल मैदान निर्माण गर्ने भनेर सदरमुकाम नजिकै पानीढुङ्गामा 10 वर्ष अघि 65 लाख लगानी गरिएको यो स्थल अल्पत्र छ भने सदरमुकामकै धैरेनी चौरमा पनि 2 वर्ष अघि 70 लाख लगानीमा रङ्गशाला निर्माणका लागि थालिएको निर्माण कार्यले पूर्णता पाउन सकेको छैन। फेरि अहिले चौरजहारी नगरपालिकामा बृहत रङ्गशाला निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यस्तै हरेक पालिकामा खेलग्राम शीर्षकमा खेल मैदान निर्माण गर्ने सरकारी योजना छ।
निर्णय गर्ने ठाउँमा छ, नीति बनाउने ठाउँमा, त्यसमा खेल बुझेका मान्छेहरू धेरै कम छन्। त्यसो हुँदाखेरि अहिले हामीलाई चाहिँ जिल्लामा खेल मैदान सारा सबै हिसाबले समस्या देखिरहेछ।
आसन्न राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागिता जनाएर जिल्ला र प्रदेशको परिचय स्थापित गर्दै खेलकुद विकासमा टेवा पुर्याउने सपना देखेका रुकुमका खेलाडीहरूलाई खेल खेल्न प्रेरणा प्रदान गर्ने र पर्याप्त अभ्यासका लागि प्रतियोगिता पूर्व नै संरचना निर्माणमा सरकारी ध्यान जान आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
शैक्षिक सामग्री आयात सम्बन्धी सरकारले आफ्नै नीति लागू नगर्दा यससँग सम्बन्धित नेपाली उद्योग धराशयी बनेका छन्। कागजी नीति बनाए पनि यसको व्यवहारिक कार्यान्वयनसँगै अनुगमन नहुँदा शैक्षिक सामग्रीमा परनिर्भरता बढ्दै गएको छ।
हाम्रा विद्यार्थीलाई चाहिने किताब, कपी, पेन्सिल, डट पेनदेखि सबै मसलन्द सामग्री स्वदेशमै उत्पादन हुन्छन्। तर यस्ता सामग्रीको आयात भने रोकिएको छैन। धेरैजसो ठाउँमा भारत वा चीनबाट आयात भएकै यस्ता सामग्री पाइने गरेको छ। यसको मुख्य कारण सरकारले शैक्षिक सामग्री आयात सम्बन्धी नीतिको व्यवस्था गर्नु नै रहेको सरोकारवालाहरू बताउँछन्।
हाम्रा उद्योगहरूले प्रयोग गर्ने कच्चा पदार्थको कागजको मूल्य एकदमै तीव्र गतिले निरन्तर रूपले वृद्धि भइरहेको हुँदाखेरि यसले हाम्रो उत्पादन लागतमा ठुलो मात्रामा परिवर्तन ल्यायो। हाम्रा उत्पादन भएका शैक्षिक सामग्रीहरू र मसलन्दा सामग्रीहरूमा ठुलो मात्रामा चाहिँ उत्पादन लागत बढ्न गई, मूल्य वृद्धि हुन गयो।
शैक्षिक सामग्री सम्बन्धी कच्चा पदार्थ र तयारी सामग्रीमा सरकारले लिने भन्सारमा 5% फरक हुने व्यवस्था छ, तर त्यो नीति व्यावहारिक रूपमा भने लागू भएको छैन। त्यसैले स्वदेशमा उत्पादित सामग्रीको मूल्य बढी भएकाले व्यापारीले तयारी सामग्री नै बेच्न रुचाएका हुन्। नेपाली उद्योगले भने कच्चा पदार्थको अभावमा उत्पादन समेत घटाएका छन्। यसले पनि मूल्य वृद्धि भएको हो।
त्यही पेपर चाहिँ नेपालमा बनाउँदाखेरि त्यो महँगो पर्न जाने, त्यही पेपर चाहिँ इन्डियाबाट रेडिमेड ल्याउँदाखेरि यो जस्तो अब खरिद खाताहरू इन्डियाबाट ल्याउँदाखेरि चाहिँ सस्तो पर्न जाने हुनाले हामी उतैको बेच्ने गर्छौँ।
6 महिना अघिसम्म 20 रुपियाँमा पाइने कपी अहिले 50 रुपियाँ पर्ने गरेको छ। यसको प्रत्यक्ष मार गरिब विद्यार्थी र उद्योगमा परेको छ।
50को कपी 20-30 रुपियाँ जाने जस्तो नि होइन। हामी जस्तो गरिबको बच्चाले यत्रो कपी किनेर पढ्न सक्छौँ त?
नेपालमा 500वटा मसलन्द तथा शैक्षिक सामग्री उत्पादन गर्ने उद्योग बन्द हुने अवस्थामा पुगेका छन् भने ती उद्योग बन्द भए 25,000को रोजगारी गुम्नेछ। अर्कोतिर 11वटा विश्वविद्यालय र 36,000 विद्यालयका 46 लाख विद्यार्थीका लागि वार्षिक 20 अर्ब बराबरका यस्ता सामग्री आयात गर्नु परेको छ। यस्तो अवस्थामा सरकारले आफ्नो नीति सुधारमा गरेको ढिलाइले आशंका उब्जिएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.